Morning guys from हिले है। दामी भाइब्स, मर्निङ भाइब्स चाहिँ दामी आइरहेको छ। सो तत्कालीन चाहिँ यस्तो छ अहिले। टक्क हामी भर्खर उठ्यौँ है। साथीहरू अझै सुतिरहनु भएको छ। हामी चाहिँ टक्क दामी उठ्यौँ है। हामी चाहिँ अहिले जे होस् उठ्यौँ होइन भर्खर, तर अब साथीहरू चाहिँ सुतिरहनु भएको छ र साथीहरूलाई हामीले उठाउनु पर्ने हुन्छ। So let's go and thank साथीहरू। साथीहरू उठौँ, साथीहरू उठौँ, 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 हामी सबजना उठौँ। यसको पनि मोबाइल हल्का चार्ज भएछ। उता अर्को साथीहरू के गर्दै हुनुहुन्छ? यो ढुकुर बिहानदेखि आएर सुतिरहेछ। यो सुतेको हो कि मरेको हो कि के हो? सुतेकै हुनु पर्यो होला। ओए साला सुतेको रहेछ त। दामी है।
बिरामी भयो यार।
बिरामी छ?
आँखा हेरेको छैन।
ओहो, त्यही त।
आँखै छैन, हेरेको छैन।
बिचरा मर्न आँटेछ यार।
क्षितिजले कल गरेछ अब यहाँ।
बिहान बिहानै गिद्दै भएछ बिचरा। ढुकुर।
आँखै छैन।
एक्टिभ त छ तर खोइ आँखा के भएछ यसको?
बाबा, यहाँ हेर न, यहाँ ढुकुर पक्रेको छु। यहाँ कान्जिरोमा।
दामी ढुकुर अन the floor.
तर बिरामी होला यार, यहाँ फेरि बर्ड फ्लू लाग्यो भने पो गयो फेरि।
लाग्दैन होला।
यहाँ निदाएको रहेछ, पक्रेको।
साथीहरू, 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 ए साथीहरू, उठ्नुहोस्, उठ्नुहोस् साथीहरू, उठ्नुहोस्। 8 बजिसक्यो, उठ्नुहोस् साथीहरू, उठ्नुहोस् साथीहरू, 8 बजिसक्यो, उठ्नुहोस्। उठौँ, उठौँ, उठौँ। रोडोडेन्ड्रन झकमक्क भइसक्यो ल साथीहरू, उठ्नुहोस्। जस ठाउँ चाहिँ बबाले दामी रहेछ। घाम पनि ठ्याक्कै बिहानै लाग्थ्यो है, कस्तो दामी देख्यो। अब रोडोडेन्ड्रन त पछाडि भन्नै परेन होइन। सो जस ओभरअल गर्दाखेरि यो चाहिँ कस्तो रहेछ भन्दाखेरि नि, जस ओभरअल गर्दाखेरि होटलै एउटा टक्क गाउँ टाइपको रहेछ क्या, लाइक दामी एउटा गाउँमै एउटा होटल जस्तै। जस दामी, यो सबै देखिरह नि सब होटल क्या। सो गाइज, फाइनली अब चाहिँ टी टाइम है। अब चाहिँ चियासिया खाएर होइन, अब भेनाले गाडी चाहिँ निकालिसक्नु भयो। सो अब चाहिँ चियासिया खाएर अब हामी सायद निक्लिन्छौँ होला होइन। अब यहाँबाट बसन्तपुर जाने कुरा हुँदैछ सायद। अब यति खाएर बसन्तपुरतिर लाग्छ मलाई हामी चाहिँ। So see you in the Basantapur है गाइज। ल साथीहरू, black cock in the town है, black cock in the town. फेरि छाडा बोलेको भन्नु होला नि, फेरि छाडा होइन नि, फेरि ब्ल्याक कक। यो चाहिँ अब्बरै सानो रहेछ क्या। आची खुट्टा हेर न यसको, कुतुङ कुतुङ। दामी पोजले। ल अब ब्ल्याक कक पछि हामी चाहिँ फाइनल्ली लाग्यो केटा हो, फाइनल्ली लाग्यो, फाइनल्ली बसन्तपुर बजार। जो यहाँको हल्का बजार चाहिँ यस्तो रहेछ, खै के हो थाहा छैन, तर हामी जानुपर्ने चाहिँ यो बाटो होला। सो बाटो चाहिँ लास्टै खराब छ। अनि त्यस पछाडि यता हामी भइहालौँ आउने छ होइन। आस्था छ पर चाहिँ र हामी चाहिँ लास्ट चिसो छ क्या, आछु ओभर चिसो हो क्या आम्मामा जाडो। हँ? अब यसलाई हामी हेर्न सक्छौँ यसको लुगा प्लस यसलाई त अब लास्ट जाडो भएको होला। मेरो ज्याकेट ला नि त।
मेरो ज्याकेट।
ए छ त यसको ज्याकेट। ल यहाँ चाहिँ खै के एकलट देखाइदिउँ न होइन साथीहरूलाई पनि। सो जे होस् यस्तो ठाउँहरू छ, तर हुस्से चाहिँ ओभर दामी आइरहेछ।
हुस्से भन्नाले पनि हुस्से पनि लागिरहेछ, खोइ घाम पनि लागिरहेछ, खोइ के हो, लास्ट जाडो छ। ल साथीहरू, अब दाइ के को लागि हो, के को लागि यस्तो?
जुस बनाउनु यो गुराँसको जुस हुन्छ, गुराँसको रक्सी हुन्छ।
ए रक्सीको लागि होला।
रक्सी होइन, जुस हो।
ए जुस चाहिँ?
रक्सी र जुस फरक हुन्छ नि त।
ए अनि यसलाई के गर्नु, पेल्नु कि के गर्नु?
पकाउनु।
ए
यसको धेरै छ पकाउनु। सेलाउनु पर्यो। उँधो जाँदा कसरी जाँदा हुन्छ।
ए
जुस भनेको सबैले खान मिल्छ नि त।
हामी उता इटरीबाट।
ए पाँचजना?
पाँचजना।
माथि कहाँ जाने भयो?
खै त्यहाँ माथि अब गुराँसहरू कहाँ, त्यहाँ कहाँ छ माथि?
गुराँस माथि खोलेको छ नि। भरे खानासाना खानु पऱ्यो भने सम्पर्क गर्नु होला।
ए हुन्छ ल, हुन्छ हुन्छ। ल अब चाहिँ ठ्याक्कै हाम्रो टेम्पो नै आयो है। यहाँ चाहिँ गुराँसको रक्सी होइन, अनि गुराँसको जुसहरू बन्दो रहेछ क्या। सो खोइ कस्तो हुन्छ थाहा छैन, अब चाख्नुपर्छ होला सायद एकछिनमा भयो भने, नत्र भए अब हामी सिधै लाग्न आँटेको।
10:30 चाहिँ घट्दैन भन्नुभएको छ कि दाइले?
अहिले चाहिँ हामी कहाँ छ भने गुवा पोखरी पुग्नको लागि चाहिँ टाढा रहेछ, तर अहिले चाहिँ हामी देउरालीमा छौँ। ल टेम्पो के। सो गाइज हाम्रो चाहिँ अब राम्रो हिँडाइ हुने भयो है। टोलीहरू त हिँड्दै हुनुहुन्छ, जे होस् रमाइलो हुन्छ अब है। हुस्से दामी लागिरहेछ। टेम्पो ल्याएको, अनि टेम्पोलाई चाहिँ के अरे जम्मा कति 2-3 किलोमिटर अरे यहाँबाट माथि होइन, यहाँबाट 2-3 किलोमिटर माथि अरे। अनि टेम्पोले त 2000 भनिदिरहेको क्या, माका डक्स, बरु 2000 रुपियाँ तिर्नुभन्दा, तेरो 2000 तिर्नुभन्दा त बरु हामी हिँड्दै जान्छौँ भनेर अनि हामी चाहिँ हिँड्न थाल्यौँ है। हुस्से पनि लागिरहेछ। सो अब यस्तो बाटो छ भन्ने बित्तिकै जम्मा 2-3 किलोमिटरको त बाटो त अब 3000 2000 त लिनु भएन नि त। ठङ्ग त खोज्नु, तर अति चाहिँ नखोज्नु है। त्यही भएर बाल छैन हामीलाई त, अब हिँड्दै जाने हो। हुस्से पनि यस्तो दामी लागिरहेछ, टोलीहरू पनि बिस्तारै हिँड्दै आउँदै हुनुहुन्छ। सो केही फरक पर्दैन, मस्त चिसो छ, चिल वेदरमा मस्त हिँडिन्छ। के भयो साथीहरू? ल ए ल अब त त्यति भिनालाई बोक्न एउटै त भन्ने के भयो त? ठ्याक्क आइज त, छिरो आइज ल छिरो।
मभन्दा कम छ यो। ए कम छ।
भारी छ, आयो ल। ए चप्पल लान बिचरा, के गरेकी जुनकिरी तिमीले? जुनकिरी के गरेकी तिमीले? ए ए ए जुनकिरी झर्ना लाडलिस लाडलिस जुनकिरी लाडलिस। बिचरा बिचरा अवस्था यस्तो छ केटा हो, केटा हो, अवस्था यस्तो छ जुनकिरीको। यता जुनकिरा के गर्छ? उठ्दैछ है जुनकिरी, के गर्दै हो? बाटो चाहिँ लास्ट डेन्जर पनि डेन्जर रहेछ है। सो दामी जस बाबाले मजा त आइरहेछ, तर बाटो चाहिँ यस्तो खतरनाक रहेछ क्या। दामी दामी नै भइरहेछ। दाउरा पनि दामी तरिकाले राखेको रहेछ यार। दाउरा हेर्न कस्तो दामी तरिकाले राखेको, म थाक थाक बनाएर। सो फेरि फर्क्यौँ गाइस होइन। हाम्रो चाहिँ यहाँनिर रहन्छ क्या, त्यो जुन हामीले गुराँस हेर्न आएको थियौँ नि, त्यो चाहिँ यो ठाउँमा रहन्छ। यो उहाँ बसन्तपुरको उतातिर खोइ के पार्कमा रहेछ। अनि त्यही भएर फेरि हामी फर्क्यौँ उतातिर होइन। माथि चाहिँ अहिले फुल्ने रहन्छ, वैशाखतिर फुल्ने रहेछ। त्यही भएर अब गएर बेकारमा वेस्ट अफ टाइम र दुःख के गर्नु आफू दिनु आफूलाई भनेर अहिले चाहिँ हामी तत्कालीन फर्क्यौँ है। अब सिधै बसन्तपुर गएर होइन, अनि त्यहाँनिर खोइ के पार्क भन्ने छ अरे, अनि त्यही पार्कतिर चाहिँ दामी दामी गुराँसहरू फुलिरहेको छ अरे। त्यहाँनिर गएर फोटोसोटो खिच्ने, केटीहरूको टिकटक टिकटक हुन्छ होइन। अनि त्यति भएपछि खानासाना खाएर हामी सायद फर्किन्छौँ होला अहिले चाहिँ। ल अब हल्का जोडीहरू फेरि बबालै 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 हिँड्न खोज्छन् है। जोडीहरूको चाहिँ बबाल छ, तर यतातिर सिन पनि दामी छ। आज यतातिर घाम लागेको रहेछ, तर अब हामी उता विराटनगरतिर झऱ्यौँ भने चाहिँ लास्ट घाम लागेको होला, यतातिर झऱ्यौँ भने लास्ट घाम लागेको होला। तर यता चाहिँ घामहरू त्यस्तो छैन क्या खासमा, दामी छ जे होस् वेदर चाहिँ। सो गाइस हामी चाहिँ ठ्याक्कै बसन्तपुर आइपुग्यौँ है। अनि बसन्तपुरमा ठ्याक्कै आइपुग्यो र खाना चाहिँ यहाँनिर ताप्लेजुङ होटलमा खाना लागेको छौँ। यहाँ होटल चाहिँ जे होस् यहाँ चाहिँ अलिक फेमस होटल अरे होइन, यहाँ चाहिँ खाना चाहिँ दामी बनाउँछ अरे, त्यही भएर अनि यो होटलमा खाना खान आँटेको छौँ। तर खाना खानुभन्दा अगाडि चाहिँ हामी एकलट त्यहाँनिर के अरे त्यो गुराँस फुल्ने ठाउँमा एकलट त्यहाँ पार्क पुगेर आउने भन्ने कुरा भयो। सो हामी एकचोटि त्यहाँ पुगेर आउँछौँ होला, अनि त्यस पछाडि चाहिँ हामी यहाँबाट लाग्छौँ यहाँ खाना खाएर। सी है त गाइस। त्योहरू हामी चाहिँ एउटा दामी ठाउँ देख्यो है। सो यता चाहिँ हाम्रो च्वाचे बस्ती रहेछ, च्वाचे गाउँ है, यो गाउँलाई च्वाचे गाउँ भन्छ। आम्मामामामा च्वाचे नै च्वाचे छ त हौ सबै। या दिल कर चु चाए चु चाए चाए जस्तै छ त। र हामी चाहिँ अब त्यहाँनिर यी नजिकै रहेछ, त्यही भएर हामी हिँड्दै हिँड्दै जाँदैछौँ हाम्रो टोलीहरू। यो चाहिँ के को फुल हो? दामी फुल फुल्दो रहेछ, जस फुलहरू यताउति दामी। सो दामी, यो चाहिँ कस्तो दामी रहेछ यार, आम्मा बबाल रहेछ त। सो दामी ठाउँ, आम्मामा त्यो घरहरू पनि क्या, घरहरू हेर्नु सक्छौँ, दामी दामी घरहरू रहेछ। सो गुराँसहरू पनि त दामी रहेछ, प्लस यो ठाउँहरू चाहिँ दामी क्या। जे होस् यहाँ चाहिँ ठ्याक्क बाटो बन्दै रहेछ होइन, यो चाहिँ बाटोहरू बन्दै रहेछ र यो बाटो बन्दैछ। यतातिर चाहिँ दामी यस्तो यस्तो दामी ठाउँहरू क्या। आम्मामा यस्तो ठाउँ त दामी लाग्यो त यार। गुराँस अनि यी नजिकै we can C गुराँस है गाइज। गुराँस यहीँबाट गुराँस टिप्दिउँ क्या हो जस्तै लाग्यो त, दामी यार गुराँस पनि। ए गुराँस चाहिँ गुराँसको बोट रहेछ यार। ठाउँ त बब्बाले सोचेको भन्दा दामी रहेछ यार। यो चाहिँ कसको घर हो के हो, कस्तो छ क्या माथिबाट हेर्दा त भ्यू, आम्मामा जस दामी देखिने क्या, उब्बरे सोचे भन्दा पनि दामी। आम्मा यार गाइज, फिलिङ लाइक अलिअलि त हेभनमा यस्तो फिल भइरहेछ है। सो ठाउँ चाहिँ बबाले दामी क्या, you can C गुराँस है, गुराँस तिनीहरू छ। सो गाइज फाइनल्ली अब हामी चाहिँ टक्क मान्छे त्यो फोटोसोटो खिचेर अब यहाँ तल झऱ्यौँ है। जे होस् तल चाहिँ दामी नै बब्बाल वातावरण चाहिँ दामी रहेछ क्या, लाइक वातावरण मात्रै होइन, तल पोखरीहरू है, अनि त्यस पछाडि यो टक्क बाटोहरू, अनि यो ठाउँ मेन चाहिँ घर पनि दामी देखेको क्या। अनि केटीहरूले केटाकेटीहरूले सबले फोटोसोटो सुट भइसक्यो। र अब हामी चाहिँ सिधै यहाँनिर एउटा ढुङ्गा रहेछ, के को ढुङ्गा I don't know. So जे होस् भगवान् छ केही होला। अनि यताको जे होस् भ्यू हेरौँ न, दामी देखिने क्या। आम्मा दामी छैन गाइज, रोड अनि नजिकै जस दामी देखिने यार बब्बाल। सो गाइज यहाँभित्र छिरेको चाहिँ होइन, यो घरभित्र, यो घर छ नि, यो घरभित्र छिरेको चाहिँ एकजनाको 50 रुपियाँ अरे होइन। तर म चाहिँ अब पैसा नतिरिकन छिरेर आउँछु ल, के भन्नुहुन्छ फेरि। जे होस् दामी होला नि त होइन, भित्र दामी छ है। यताहरू के छ, यता यहाँ बिल काउन्टर रहेछ, यता यो छ है। ए इगलहरू मारेको त्यस्तोहरू रहेछ नि त, इगल मारेको यताउति म्युजियम टाइपको यो रहेछ क्या, बाघको छालाहरू। इगल त ठाडै झुन्डाएको त भने, इगल झुन्डाएकोहरू है। जसमाथि चाहिँ के छ थाहा छैन। सो माथि के छ हेर्नु, माथि के छ, माथि के छ?
भित्र फोटो खिच्न भिडियो गर्न पाइँदैन है।
ए Okay, sorry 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 sorry. So हामीले चाहिँ भित्र फोटो खिच्न पाएनौँ, भिडियो पनि गर्न पाएनौँ। सो अब चाहिँ घरहरू सबै भइसक्यो है, अनि यहाँ पनि फोटो सोटो भयो होइन। अब चाहिँ हामी सिधै लाग्दैछौँ, अब चाहिँ सिधै खाना खाने ठाउँमा लाग्ने हो क्या। अनि लास्ट भोक लागिसक्यो होइन, बिहानदेखि अब डुले डुले मात्रै छ। अनि अब खानासाना खाने, अनि फेरि झर्छौँ होला हामी सायद आज। अब एकछिन यहाँ जानु पऱ्यो, फेरि एकछिन एक दुईवटा फोटो खिच्ने भन्दैछन्। सो फोटोसोटो खिचेर अब सिधै हामी खाना खाने ठाउँमा हामी देखाउनु छौँ। त्यस पछाडि हामी सिधै लाग्छौँ। तर जे होस् ठाउँ चाहिँ बब्बाले दामी लाग्यो क्या है। अनि यहाँनिर यिनीहरूको पनि दामी छ। ल ल गाइस, यही हो भ्युज। ल डाँडा दामी देखेको छ नि त। सो फाइनल्ली गाइस खाना पनि आइसकेको छ र अब चाहिँ हामी खाना खान लागिरहेको छौँ। दिदीले सब दामी गराउनु छ।
मालिक वासरुम गएको चाहिँ मलाई बनाइदिनु ल भिडियो।
चम्ची होइन बरु। ओके भटाभट दाइको
अघि पहिरै गयो नि त।
दाइले चाहिँ ओभर खाना ओभर फास्ट खान्छ है खाना।
सक्यो।
कुखुरा। सो अब यति खानासाना खाएर हामी यहाँबाट लाग्छौँ होला। सो यति खाऊँ है हल्का है त गाइज। फाइनल्ली गाइज खाना पनि सक्यो है। अब चाहिँ पेमेन्टको पालो लाग्छ। र यहाँको चाहिँ भाँडाहरू चाहिँ दामी, तम्बाको भाँडा, तुम्बा खाने भाँडा चाहिँ दामी रहेछ क्या यहाँनिर। यसलाई चाहिँ जो एउटा भाँडालाई चाहिँ 5-6 हजार रुपियाँ पर्छ अरे। दामी तुम्बा रेडी हुँदैछ यहाँ। यस्तो दामी भाँडा छ। ल मिठो खाना खानु आन्टी, धन्यवाद है। एकदम खाना हेभी खाइयो क्या, मिठो भएर होला। त्यहाँ एउटा दाइलाई सोधेको थियौँ होइन, अनि यहाँनिर चाहिँ यहाँनिरको चाहिँ कुन ठाउँ जानु भन्दा सोधेको थियौँ। अनि ताप्लेजुङ होटल जाउँ न, दामी मिठो खाना खा भन्नु क्या यहाँको। अनि त्यही भएर हामी उहाँ पुगेको मान्छे पनि यहाँ आएको यहाँनिर खाना खान। जस मिठो खाना खानुभयो, धन्यवाद। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। आफ्टर हेभी खाना है, ओभर हेभी भयो क्या खाना चाहिँ। दुई तिन दाल थप्यो है। अनि जे होस् खाना खाइयो। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्छ होला। अब यता दिदी, अब हामी यहाँको चाहिँ सागे फुल अरे दामी है, कस्तो सही फुल यार।
कता पनि हेर्नु।
फुलहरू पनि तर सेम सागे जस्तो क्या, जस दामी फुलहरू।
उयो पनि छ है।
यता पनि दामी जस फुलहरू, प्लस यहाँको वेदर पनि दामी भइरहने क्या, एकछिन घाम लागे जस्तो हुने अनि फेरि चिसो चिसै भइरहने। जस अहिलेसम्म चाहिँ चिसो छ, दामी छ है बजार चाहिँ रहेछ। र अब हामी टक्क फेरि लाग्न आँट्यौँ। यस्तो चाहिँ जे होस् यहाँनिर चाहिँ कुले कुलामा पनि हुने रहेछ क्या फुल चाहिँ। उहाँ चाहिँ हाम्रो कुलामा चाहिँ यस्तो मात्रै हुन्छ, तर यहाँ चाहिँ कुलो कुलोमा के हो साग जस्तै छ त है।
दाजु कता?
अति हो यो त। ल दामी
त्यो हिजोको एउटा
मेरो लाली गुराँस।
लाली गुराँस,
फोटो भनेको थियो नि, के भयो भनेन नि भाइ।
लाली गुराँस। यहाँबाट टक्कसँगले लाग्नुपर्छ। ल सी है त गाइज, बाई बाई।